हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। हिजो चाहिँ हामी यहाँ भोजपुर आएको, मैले चाहिँ एन्नुमा सानुवालाई पुऱ्याउनु ल्याएको र हिजो चाहिँ अब यतै भोजपुरतिरै बसियो र आज चाहिँ म गाउँतिर फर्किन्छु भरे दिउँसो 2 बजीको गाडीमा। र अहिले बिहान चाहिँ यता मासतिर जाने सानो काम परेकोले मिस्टर नातिसँग जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो मिस्टर नाति, अगाडि हिँड्दै हुनुहुन्छ।
हजुर नमस्ते, बिहानीमा है तपाईँहरूलाई स्वागत छ मिस्टर नातिबाट।
हजुर
अब हामी चाहिँ यहाँ सानो आएको ज्याकेट उत्रेको छ, त्यही भएर हामी सिलाउन जाँदैछौँ।
त्यो सिलाउनु पर्ने पनि छ।
पर चार भन्ज्याङ के आएको चाहिँ
हजुर त्यो माथिल्लो उमा डिलमा ल त घुम्न लाग्यो है त फेरि यता उता जाउँ न पूर्व।
उता
कुबीर भाइ हो, पूर्व कुबीर भाइ पछि त ओ राखिराखौँ न हामी। सरहरू आउनु भएको छैन चाहिँ एकछिनमा आउनुहुन्छ होला। जाउँ न हामी मासतिर, मासतिर जाउँ है। यो चाहिँ नगरपालिकाले बनाएको भवन हो कि यहाँ चाहिँ दोकानहरू हुन्छ, दुई तला छ। यहाँ सबै कपडा पसल, मोबाइल पसल, दोकानहरू सबै हुन्छ कि। कता भयो जानु हाम्रो सरहरू चाहिँ बिहान नि नातिसँग फेरि आइयो। भोजपुर हामी चाहिँ यता आएपछि डुलेको डुलेको हुन्छौँ है।
आइयो फेरि दिनफिर घुमेको घुमेको
मासतिर गयो, फेरि तलतिर आयो, हामी मासतिर तलतिर मस्त भोजपुर धार केस काट्दै हुनुहुन्छ है त्यहाँ नातिज्यूले।
कहिले टाढा गाउँ, कहिले सात धारे, कहिले आमा मात्रै एक्लै हो।
दुईजना छ।
कपाल काटिहाल्नु जल्दी है।
म बोलाउँछु।
बोलाउँ बोलाउँ सर।
बस्नुहोस् एकजना यता बस्नुहोस् एकजना।
हजुर
हजुर जहाँ बस्नु ल ल
लेट भयो सरलाई एकदम। ऐना चाहिँ यस्तो देखिँदो रहेछ, यस्तोमा हेर्दा चाहिँ पुरा यस्तो देखिनु गर्दो रहेछ।
राम्रो छ।
राम्रो सरलाई बोलाउनु हो,
बोलाउँदैछु।
बोलाउनु हो त सरलाई। यता फेरि हेर्नु सरलाई ढिलो हुन्छ, अफिस जानुपर्ने। ल त सर आउनु स्वाट पहिला नि त्यसरी इन्ट्री हुनु हो नि। ल ह्यान्डसम आउनुभयो।
कतिर हाल्दा सुहाउँछ बाजे? दुई हो।
हजुर दुई हान्नु नि, अगाडि चाहिँ राख्नु अलिकति होइन,
जेठ महिनामा फेरि होइन पढाउँदैन होला फेरि।
थाहा हुन्छ सरहरूलाई।
म त टाउको नै यसो फुङ्गेर फाङ्गेर लडेर।
भोजपुर बजार, यो चाहिँ भोजपुर अदालत हो। यो चाहिँ भोजपुर अदालत, जिल्ला अदालत।
पोखरीको खावाको
हावाको ए हजुर
अनि साथीहरू दुईजना छिर्यो।
लाइफ राम्रो सेटिङ गरेछ नि त। बिएसएल छिरिसकेपछि त राम्रो हुन्छ अरे भन्छ। यस्तो थेउरी कता पाउँछ साथी? यही पो मागिसक्यो एउटा साथीले। किराना पसलमा पाउँछ ब्रेडको थेउरी।
के?
ब्लकहरू बनाउँछु, यसो खेती किसानी गर्छु, यसो दाउरा घाँस पत्कर सोतर गाईबस्तु उकाली ओह्राली घाँस दाउरा यस्तै छ दाजु मेरो चाहिँ जिन्दगी।
ए ठिकै हो, सबै गर्नु पर्यो नि। ए ठिकै छ,
के गर्नु त दाजु, यो गरिब दुःखीको जिन्दगी यस्तै हो।
यस्तै हो सबैको।
दाइहरूको चाहिँ गजब छ, मजाले बस्छ, न पानी न झरी न हिउँ न घाम, हामी चाहिँ उकाली ओह्राली यस्तो बस्छ त दाजु। म चाहिँ सोधिहाल्नु भयो, मेरो चाहिँ त्यस्तो छ है। दाजुले सोधिहाल्नु भयो, अब के भन्नु र होइन, गाउँघरको यो जिन्दगी। निकै सरले बजायो हुन। बक्सिङले दिने भए चाहिँ कसैले काट्दैन होला, फक्की फक्केर काट्छ मुड्केर नि त। सरले मालिस साह्रै मिठो दिनुभयो।
टाक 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 आनन्द हुँदैछ नाति?
हजुर
गजब हुँदैछ।
मजाले
यसरी चाहिँ पिस काट्नु छ कि सबैजना आनन्द लिनु पर्यो भने चाहिँ पनि।
फ्रेस फ्रेस भन्दा नि अब
ओहो
टाइपिनुहोस् ल।
ह्यान्डसम हुनु हो खोइ।
चट्टकै नै है। के त हिरो भइहाल्यो।
ल त दाजु लाग्यो त।
ल दाजु
हस् त दाजु, आउँदै गरौँ ल।
ल।
यो पाला जाउँ न पत्रीकोमा, यो पाइन्ट पाइँदैन 300को रेटी।
के ल्याउने हौ? पाइन्छ चेनसोको रेटी त। चेनसोको रेटी है, चेनसोको रेटी।
हजुर
हिँडी हिँड्दा बोक्ने खुकुरी चाहिँ भिर्नु पर्ने चाहिँ एउटा चट्टै लानुपर्छ कि यो यहाँबाट भरे फर्किँदा नि।
लानु न।
डाइपर यहाँ लैजाउँ डाइपर। कता जानुभयो हाम्रो दिदी? नमस्कार दिदी, कता जानुभयो भन्छ मैले देखिनँ, यता कुनामा हुनुहुँदैछ। डाइपर पाउँछ है?
डाइपर पाउँछ।
हजुर दिनुहोस् न डाइपर लाने भन्नुभयो यहाँ एकजना नानीले,
डाइपर कस्तो छ, कत्रो कसको लागि?
बच्चाको लागि।
बच्चा?
हजुर बच्चालाई ल्याइ माग्नु भएको छ कि
23 महिना, 24 महिनाको,
हजुर,
24 महिना थियो।
23 महिनाको
23 महिनाको बच्चालाई सानो पोका कि ठुलो?
हजुर हजुर सानो पोका।
सानो।
100 रुपियाँ पोकाको
हजुर सहीको होला हौ।
हजुर दुइटा दिनु है।
दुईवटा।
हजुर डाइपर जाइफल ओइल भनेको के हो दिदी? यो
हजुर, नराख्ने, रुगा लागेर।
रुगामा त तोरीले लाग्छ। हुन्छ कति पर्छ यो जाइफल तेललाई दिदी?
100 रुपियाँ होइन दिदी?
जाइफल तेल।
हजुर
100 रुपियाँको होइन?
हजुर, 500।
500 पर्छ यो। यही नै त्यो राम्रो एडभर्टाइज देखाउँदै गरेको।
होइन कि पैसा
अर्को वार्म ओइल छैन? वार्म ओइलहरू चाहिँ
मम थेरापी छ त?
खोइ कस्तो हो मन थेरापी भनेको चाहिँ? विज्ञापनहरू खुब देखाउँछ हौ। यही नै हो, उमा देखाउँछ हौ। के अरे वार्म भन्ने जस्तो बच्चामा मेरो कुइनहरू दुख्यो भने देखाउँछ। यही हो चाहिँ सिस्टम।
हजुर,
खै त हेरौँ त कति रुपियाँ हो यो चाहिँ?
यही रहेछ हौ, यही हो।
यही रहेछ हौ।
1000।
हजुर वार्म
ढोक्क मकैले साथ एउटा हातले भन।
हुन्छ।
1000 रुपियाँको है यो।
चक्लेटीबाट भुटेर ल्याउनु भएको
दुखाइ घोडाको दुखाइ नसहाको।
खै त मेरो औषधि।
पेटको धेरै महँगो रहेछ 1000 रुपियाँ।
तपाईँको 10 एमजीको?
फिक्स प्राइस नै हो यो,
हजुर।
डिस्काउन्टहरू के हुँदैन?
यसमा त
वार्म लैजाउन त यसो चिसोमा
कसरी भन्नु?
ठिक गर्छ कि त।
मलाई नि दिने एउटा।
यो लिनुहोस् न यस्तो वार्म थेरापी लिनुहोस्।
हुन्छ,
कसरी लाउनु पर्ने हो यो चाहिँ? लाउनु
यो बिहान बेलुका।
मालिस त गर्ने होइन होला।
के गर्नु, खाइराख्नु कि म यसलाई?
खाने नि, अनि पुरै कन्ट्रोल हुनु पऱ्यो नि त।
ल वार्म थेरापी लिइयो त अब होइन।
फर्क्नु हो अहिले उसले खोलेको छैन बत्तीले, खोलेको छैन यो बत्ती होइन।
फर्क्यो खोलेको रहेनछ हौ। यही त हो त, यही हो। जाउँ है
Nepal medical hall
Nepal medical hall। केही छ अब लिनुहरू? कता हिजो आएको? हजुर कता हेर्नु भने? ए बिटमार्टमा। ए खुकुरीहरू हेरौँ न यसो। कता जानुभयो हाम्रो दिदी?
खुकुरी बाजे हेर्नु ने, भोजपुरी खुकुरी,
यसको खुकुरी यता हाम्रो साथीभाइलाई बनाउन लाउँदा पनि अर्डर धेरै गरियो।
भोजपुरी खुकुरी हेर्नुहोस् है साथीहरू। र यहाँ चाहिँ सस्तो पाइन्छ क्वालिटीको एकदम
अर्डर गरेँ कि मैले
25,000देखि 30,000सम्म छ खुकुरीहरू।
टक्कै भिरो अनि गाउँ त हिँड्दा पनि
सिरपाते
अलि लामो लामो सस्तो खालको सानो सस्तो सिरुपाते।
लामो सस्तो
तर
सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी मैले लगे थाहा छ कि छैन।
र त नि है। सिरपाती भनेर यहाँ त
यो बुदुने चाहिँ बढी
यो छ है, यो तर महँगो खालको रहेछ है, 2400को यो पानावाला हो क्या, यो भिड्दो हुन्छ 2400।
महँगो रहेछ यो त। हजुर कतिको अरे भन्नुभयो? 2400 यो चाहिँ। ए
त्यो यो छ 1800को। यहाँ त सिरपाते भन्छ, बाँसपाते जस्तो हुन्छ नि।
भोजपुरको त।
बाँसपाती यता पर्दा चक्कामा पनि रहेछ।
अर्को दाम छ त।
होइन हो त, जङ्गलमा पानी
ए त्यो त हुँदैन।
ए हो, देख्नु खोजेको त म त। तापको ताप भएको होइन, अनि सानो के
सानो त छैन जस्तो छ। त भन्दैछु त, अघि नै मैले भनेको त।
हजुर
हाम्रो बाजेले यो 1500मा खुकुरी किन्नुभयो।
प्याक गरिदेऊ, प्याक गरिदेऊ।
1500 मैले यो किनेँ। हजुर छ्याक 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 छ्याक।
कुन यो किन्नुभएको? त्यो यो ठिक छ त, यही ठिक छ।
यो ठिक छ नि?
तपाईँलाई सेरपाती
होइन पर्दैन दिदी, पर्दैन।
त्यतिकै लानुहुने?
हुन्छ दिदी, यसो ठिक छ। ल दिदीलाई धन्यवाद।
ल अझ यहाँ हाल्नु नि।
यहाँ हालौँ न त है। अब चाहिँ बाटो चाहिँ फाटिदिनु पर्ने त राम्रो हुने भयो।
ल बस्नु दिदी, हामी गयौँ।
जाउँ है। ल लग्यौँ त अब दिदी। सुन्तला कहाँको सुन्तला दिदी?
यो तिम्माको हो।
तिममा?
हजुर
तिममा रिमचिमको हो?
हजुर,
ए घर चाहिँ तपाईँको?
दावा हो, ठेकेको मैले।
दावा रिमचिममा ठेक्नु भएको?
हजुर,
हाम्रो पनि त त्यतै हो त,
छान्नु हुने कि पाङसाङमा?
पाङखाङ हाम्रो। हजुर सुन्तला किन्दा रिमचिमतिर ठेक्नु चाहिँ दिन्छ होला। त्यो गर्नुहोस् न मलाई त्यो 2 किलो दिनुहोस् न एकैचोटि।
ए 2 किलोको ढक बनाइरहेको छु यहाँ।
हजुर छ ढक तपाईँसँग? ए बनाउनु भएको छैन, हुन्छ दुईवटा जति।
हजुर,
तपाईँ दिनैपछि आउनुहुन्छ?
एक हप्ता जति आउँछु होला हौ भाइ।
सुन्तलाको सिजनै होइन यो सुन्तला। आँप साप यो केही चाहिँ किन्नै खानु सक्छ। सबभन्दा नसक्ने चाहिँ स्याउ अङ्गुर रहेछ हौ।
ल दिन्छु तपाईँ
मेरो दिनुहोस् न, म दिन्छु मेरोसँग।
कति लाग्छ
पक्नु ल, अब तपाईँलाई 10 दिन्छु।
नि?
होइन नराख्नु आमा, छ हाम्रो यता गाउँतिरै यसो त। यहाँ बजारमा पो त यो त आमा, बजारमा दिनुहोस् न, बजारमा बस्नेहरूलाई दिदी।
मुढे
हाम्रो घरै अब लेकमै अब यही फल्ने हो।
यो लानु न त बाबु।
होइन हाम्रोमै गाउँमै पाउँछ दिदी यो। हामी गाउँमा हो नि त, बजारमा बस्नेले खानुहुन्छ त। हस् हुन्छ दिदी, ल
ल लाग्नु है तपाईँ।
ल बोकौँ न है, हाम्रो खै ल्याउनुहोस् न, म एउटा बोक्छु।
भाइसँग मलाई 20 पुगेन, यता भाइसँग 210, ए उहाँ 20 मात्रै दिनु।
ए म त 20 पनि दिएँ नि तपाईँलाई नि, म त 110 भने।
हजुर,
कता झरीको हो यो त? जाउँ है। तपाईँले झोला बोक्नुभयो?
प्लास्टिक
त्यस्तो बोक्नुभयो? अब चाहिँ केही छैन किन्नुपर्ने होइन। अङ्ग्रेजी ओनी।
अङ्ग्रेजी
ल तयारी भयो नानीहरू।
भात खाइसकेको
ए ल
कति नि?
भात खाएन भने त अहिले स्कुल ढिलो भयो भनेर छन्।
अब बाजा चट्टै कहाँ परेर हौ, चट्टै परेर कहाँ हौ,
चट्टै पर्नु भएछ हौ। ल चट्टै पर्नु भएछ हौ बाहरू त।
चट्टै परेर।
बाबा कहाँ गयो हाम्रो?
हजुर हामी यो उता माथि किन्नु गयो सामानहरू। जानु तयारी।
हजुर।
ल दाजु पनि जानु लाग्नु हो?
दाजु त कामै नगरी फर्केर आएर कराउँदै पर्छ।
बाउलहरू हिँड्नुमा पनि स्कुल जानुको लागि खाना खाइसक्यो अब।
हजुर। जाउँ। हिजो मन्जु म्याम आउनु।
होइन, भाइरसमा के साह्रै मिठो छ हौ।
हो
अब हिँडे स्कुल नानीहरू।
भाइलाई पर्खियो लग्यो
स्कुल हिँड्ने हो, स्कुल
लैजाउँ।
भाइले फेरि त्यो तल लगिपठाएको छ।
हिँड्ने हो मान्छेहरू।
हजुर।
स्कुल त्यहाँ नजिकै रहेछ नि त्यति यहीँ
स्कुल नजिकै स्कुल रहेछ।
नजिकै ऊ छोडिरहेको छ कि यिनीहरू दुईजना।
बेला 9:30 हुँदो रहेछ टाइम।
हुन्छ।
9:30बाट प्रे गर्नु पर्दछ त्यहाँ के के
9:30 बजी त पुग्नुपर्छ नि त तल।
रहेछ। त्यो भाइलाई पनि त्यो ल्याऊ।
त्यो त हामी गेट बाहिर बस्यौँ।
ए ढिलो भएछ र।
ढिलो ढिलो भयो।
भित्र भाइ लगेर जाऊ
ल भाइ 20 रुपिस पायो होइन?
बिस्तारो अगाडि
छैन,
अघि पाएन?
सानो पनि चट्टै परेर गयो,
लड्छ भने
ने दिएको त अघि मैले।
त्योभन्दा दुईजना भन्दा
दिनु भएन,
ल
सुट लगाएर गयो चट्टै भएर।
ल जाऊ।
अब
बिस्तारै जाऊ है काटो अगाडि
राखिदिउँ न।
लैजाऊ न तिमीलाई त के किन्ने।
अगाडि लग भाइलाई।
राखिदिनु ल, म राखिदिएँ त।
नि गाउँघरको स्कुल त्यस्तै आएर।
ल म त्यो पानी खान ल्याइदिइराख्छु ल सानो। अँ त्यस्तो। ल जाउँ, ल बाई बाई।
म 9, 10, 9 नबजिकन भात दिइहाल्छु म।
ल
5000 चाहिँ त्यो बेला भात मिलाइदिनु
ए भात त एकछिन मात्रै घिउ।
यस्तै राम्रो हुन्छ हौ भात त नि।
माथि माथि चाहिँ फुरुरु थियो। गर्दैछ र निम्कायो होला भनेर।
अलिअलि लगाइदिनुहोस् न घरमा तुरुक
मासु त थियो, निम्कायो होला भनेर सोचेको।
मासु त निम्कायो नि अब त।
केटाकेटी त खाएन पनि, खाँदिनँ भनौँ।
हजुर अँ खाँदैन यस्तो अब।
बज्यो बाजेले।
हजुर
आँखा चाहिँ त्यस्तै हुँदो रहेछ कि, खाउँ खाउँ लाग्छ कि, तर खानु चाहिँ खोजिँदो रहेछ।
आँखा मात्रै हो।
त्यो जति नै गरे पनि त तल त चाहिँ लाग्दैन रहेछ।
मन तल तल लागिरहेको
त्यो घुमेर है थनेर हिँड्छु है, कम रिस उठ्दो रहेछ त्यो बेला बोलाले।
बस्दा
लु खाना खाइदिउँ है त।
त्यो रक्सी जाँड खाएर
ल लु खाना खाइदिउँ।
यो छैन गाह्रो हुन्छ।
त्यस्तो हुँदो रहेछ।
गाह्रोको बेल।
सुनेको मौसीको ठाउँ पनि कतिखेर पकाएर दिन्छ। माथि मौसीको ठाउँ त बोलाएको थिएँ। उमेर जान्न है,
तिमी पनि जाऊ न, म त जाँदिनँ। अलिक कुखुराको मासु रुच्दैन के?
एकजना गयो भने भइगयो त।
अँ
भयो
कुखुराको दाजुले रुच्दैन रहेछ अलिक।
रुच्छ।
भाउजू जानुहुन्न नि?
म चारो खोज्नु जानुपर्छ, गएपछि भोलिन्छ, चिताने जान्छ, खाएर आउँछ, एकजना गयो भने भइगयो।
यस्तो छैन कान्छाहरूलाई छ मासुको
भयो झोल चाहिँ खानु हाल्नु
मासु
ऊ
बज्यो।
नि तिमी खाने मासु
चोक्टा पनि म भयो, मलाई पुग्यो।
कान्छाले हालिदिन्छु।
कुकरमा भात खाने बानी भए चाहिँ भाँडामा त त्यो त भाँडामा त बलुवा खाइसक्यो हुन्छ हौ भात त।
हो र, म चाहिँ
हो
त्यो मासुको रस छ त अझै थियो नि भाँडामा। मैले आज केटाकेटी निम्काएँ क्या मासुले भनेर दाल पकाइदिएको थियो।
म त भयो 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 भाउजू, नखाने हुन्छ म।
कान्छाले पनि हालिदिन्छु नखाने, पिरो भएन।
हजुर
कान्छा हरियो
अचार पनि थियो।
अप्ठ्यारो, म पनि अप्ठ्यारो चाहिँ मान्दिनँ, तर बुढोलाई मान्छु। अझै फर्किआएछ त्यतिमा चाहिँ अलिक
अचार कहाँ अन्त खानु हुने? यस्तो अचार नाति नाति खानु
थोरै भयो।
नाति होइन जेठा भन्नु नि, अब नातिको जिम्माले भनेको छु।
नाति चाहिँ
होइन भातको कुरो त गर्नु नि त।
अह भनेको छु त्यो त मलाई मात्रै आगो आउँछ के नि त कान्छा।
हाम्रो मान्छे भाइ छैन छ, कहाँ जाने हौ भन्दै थियो।
को
दिवा दाइले कुरा गर्नुभयो क्या, भरे पनि भरपूर जान्छ भन्दै।
ए
ए बस्नु न, जाने भयो।
यस्तो लोथर्के छैन को भएन।
भान्ची मान्छेमा खान्छ कराईमा।
अहिले भान्छु नि त।
खोर्सानी चाहिँ फेरि मेरो मिठो हुन्छ के, खोर्सानी नखाए हुँदैन। तर छोरीले दिएको चाहिँ राम्रो हुँदैछ।
ल बिस्तारै खानु है लु बज्यो।
हवस् नाति।
अलिक छिटो खाने र ढिलो खाने नमिल्ने रहेछ।
यहाँ यति नै होस् नाति, म करक धोइहाल्छु, चिल्लो हुन्छ।
यस्तै गर्छु के
ल भाउजू बिस्तारो हामीसित।
ल ल हुन्छ त, म
होइन अब मैले हेरेको बद्री पङ्गेनीले के लोक गायक बद्री पङ्गेनीले आफै धुँदो रहेछ।
गाह्रै पर्छ बेचानी। ए
जिन्दगीमा उसले कसैले धुन लगाएको छैन अरे। अनि दादी बा हुन्छ सुशील पण्डित बुढाहरू, उहाँहरू आफै धुनुहुन्छ
हुन्छ
सुन्नु न अब बाजे, तपाईँलाई एउटा तपाईँलाई कुरा हुन्छ होइन,
त्यत्तिको राम्रो त नि कहाँ
यो स्वास्थ्यमा अब होइन सबैले गऱ्यौँ भने राम्रो हुन्छ नि त।
महा राम्रो हुन्छ नि।
सबैले गरेर हो यस्तै एकजना
हजुर दाजु आज मात्रै धुँदैछ होला कि हाम्रो कुरा सुने। आज चाहिँ हामीले भने यस्तो धुँदै गरेको होला नि दाजुले, भोलि चाहिँ फ्याँकिरहेको छ होला कि
यो त अनि सबैले गर्छ नि आफू खाने।
म गएर म ससुरालीमा गएर म थाल बोकेर त धुन्छु म।
ससुरालमा चाहिँ मैले पनि मकै चाहिँ भुटेर खाएको त्यस्तो हाँसी निस्क्यो के हतार पर बोजू सासू एक्लै थियो होइन, बाख्री खसी गएको अनि।
झोला टुङ्गी कसेर अब यता नातिज्यू पनि आउँदै हुनुहुन्छ। खै एउटा ल्याउनुहोस् म बोक्छु।
हजुर जाउँ बाजे, छैन मान्छे गर्नु कि
होइन एउटा दिनुहोस् न। ल यो चाहिँ हो, यता ढोका थुनी राखौँ न त।
अलि यसो गर्नु हुन्छ
केही छुट्यो कि कतै हाम्रो? त्यो यहाँ सामान छ, छुट्या छैन कसै केहीको, छुट्यो भने पछि हेर्नुहोस् न, पर्दैन यो त, यो चुटी जाँदैन यो।
होइन, चुटिँदैन होला बाजे।
ल लाग्यो है त। अब त्यो कति भएछ हौ सोध्नुहोस् न।
हो खोइ 100 रुपियाँ दिइराख्नु होला।
ल त्यहाँ गएर दिनुहोस् न, पछि पुगेन भने म पछि त्यहाँ पुगेन भने।
100 रुपियाँले हुन्छ होला बाजे, कति लाग्छ नि त सिलाउनु टाउजा पुगेन भने थपिदिनु, म पछि दिन्छु।
हजुर त्यति चाहिँ थपिराखौँ न होइन,
भोलि पर्सि आइहाल्छ ल,
अँ म पनि आउँछु।
म आउँछु। ल लु सर लाग्यो त। हस् त सर।
भोलि पर्सि पुगेन भने।
ए यहाँ रहेछ नि त फेरि टिचर त। यो चाहिँ अप्ठ्यारो हो नि, यो अलि हल्का चाहिँ बोकौँ न, यो लुगा राख्नु सजिलो रहेछ हौ।
हुन्छ, म आउँछु।
धान गर्नु गाउँमा लगेर होइन।
खाइदिनु लागि अब ल
हस् त सर।
ल ल
ल भाउजू हामी है के पकाउनु भएको यहाँ?
ल कान्छा ल, चारो पकाएको।
सुँगुरको चारो?
अँ सुँगुरको चारो।
ए दाजु तलतिर जानुभएछ नि।
पराल छिर्के मान्छे
हजुर हजुर
पोखेन भन्दै थियो, आधी मात्रै भन्थ्यो, फुल लगाएको छक्कल छक्कल हल्लिन्छ भन्दै थियो,
तेल अलि ढिलो खै हेर्नुहोस् न गएर भरे। होइन फुल लगाएको नै भरिभरि नै
फुल लगाएको त पोखेन पनि भन्दै थियो।
कसरी निकाल्ला त नि, त्यस्तै आफू गइएन भने त नि। बुढो ढिलो झरेछ क्या हो, कसले लिनु झरेको तेल चाहिँ?
8 बजीतिर झरेको अरे।
अबेलो झरेछ नि।
उयो माथिमा हो कि हो त्यो
ऊ हो त्यही हो पल्लो ट्याङ्की भएको
उयो पल्लो उयो यो डरम कालो डरम भएको।
उयो हो त्यो। अँ कालो रङ भएको माथिल्लो अम्बाक चाहिँ कसरी भान्जी?
त्यो असीमा
भान्जी यो लिनुहोस् न, 10 चाहिँ दिएँ मैले तपाईँलाई, 210 गरौँ न त होइन। कतिवटा हो यो? गाउँमा भन्दा अलिक महँगो छ भान्जी।
21वटा छ मामा,
गाउँमा त सस्तोमा दिन्छ हौ।
21वटा छ मामा।
21वटा छ है। गाउँकोमा चाहिँ यसो आएपछि के लिनुहुने सर तपाईँ चाहिँ?
हजुर, म बदाम।
हजुर बदाम लानुहुने?
बदाम।
ए लानुहोस् न बदाम सर। भाइ चाहिँ के कटुस?
यो कटुस
ए हो लु कटुस ठिक छ त, एकदम राम्रो कटुस हो एकदम।
कटुस कसरी हो
400 400
हजुर?
हजुर ल खोर्सानी चाहिँ कसरी छ भन्छ अहिले? अस्ति लगेको मेरो त बिक्री गर्ने यत्तिकै छ, अस्ति
300 मामा। बफाएर सुकाउ यसो छेमाकमा राख्नु भएको भए त ठिक हुन्थ्यो नि मामा।
कार्जोमा लगेको त्यत्तिकै।
ए सरका बफाएर हल्का तोरीको तेल लाएर यसो छेमाकमा राख्यो भने त आनन्द
हजुर हजुर आनन्द हुने रहेछ अलि जानिँदैन हौ भान्जी, खानु मात्रै जाइन्छ, सन्चै धुनु जाइँदैन। ल त भान्जी
कटुस भाइलाई कति?
कसरी भन्नुभयो?
ल त आहा
400
पाखीको केजीको
केजीको 400 होला हजुर।
आधा केजी
ल त भान्जी हामी लाग्यौँ है भान्जी। ओ न त के लानुभयो? ए
130।
त्यस्तै गरेको।
नातिले के लिँदै हुनुहुन्छ हौ?
एभोकाडो
एभोकाडो कसरी छ केजीको?
160 160 रहेछ।
हजुर 160। एउटा खाउँ न नाति एभोकाडो। चित्र पनि गजब गजबको आएछ हौ।
लाग्नु त है।
लागौँ न तल देवन दाइकोमा जाउँ न, यहाँ भएन भने उता जाउँ है हिँड्दै। हेलो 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 चाचा चौधरी हे। अघि सोधेको उयो के जोत्ने? तर बाँझ त जोत्छ, जोत्दैन जोत्दैन हो बाँझो त। यति त लगिदिनुहुन्छ सामान्य छैन धेरै, हेर्नु मात्रै छ नि तपाईँको त।
तेल छ 20 लिटर।
त्यति त लगिदिइहाल्छ नि, के छ अन्त धेरै नि बिल त। एट्टेको साथीभाइहरू। ओहो ल सेवा मलाई सेवा बिहान दाजु सामानहरू पैसाको सबै। ल हजुर यही हो दाजु सामानहरू त, यो पनि एउटा छ।
त्यही हो सामानहरू।
पखेटा पाउनुभयो तपाईँको भरे चिरिप्पै बनाउने।
चाहिँ के बोक्ने अब फेरि?
हजुर
त्यो केमा बोक्ने फेरि अब छिरिप्प चाहिँ अब केमा बोक्ने भन्ने?
त्यो त उमा बोक्ने नि झोलाभित्र, झोला छ नि त्यहाँ हाम्रो झोलातिर। सन्चै हुनुहुन्छ?
सन्चै
ल स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा। अनि के छ त नयाँ नौलो?
यस्तै हो, के कामै छैन, काम गरेर बस्नु त्यति जाडो मनायो बस्यो।
काम छैन है? ए जाडोमा है, जाडो त खासै छैन हौ यहाँ त।
अब यो के नहुने बिहान बेलुका त मात्रै हिँड्नु।
होइन म अब हिजो आएको, बेलुकी पनि भएन, बिहान पनि खासै भएन।
ए
गाउँतिर त भए पनि जाडो हुन्छ नि, माथि हामी बसेकोतिर त।
माथि कहाँ बस्नुहुन्छ त?
म अलिक डिलमा माथि नै बस्छु।
धोत्रे
होइन थुम्की लुबे थुम्की, त्यहाँ अलिक जाडै हुन्छ लुबेमा।
लुबे।
अनि चालु गर्ने भने त्यसलाई चालु गर्नु पर्यो, अब केही गर्ने भने त्यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो।
ल अब हामी चाहिँ यो चेली माइती ट्राभल्सबाट चाहिँ जान लाग्दैछौँ गाउँतिर।
मेरो भनाइ चाहिँ त्यो हो।
अब लाग्यो है त गाउँतिर दर्शकवृन्दहरू। भोजपुर बसाइ 2 दिन भयो। ओहो नमस्कार नातिनी, ल गाउँतिर जाँदै हुनुहुन्छ नातिनी?
हजुर बाजे, सन्चै बाजे।
ए अनि सन्चै हुनुहुन्छ हो?
बजार आउनु भएको?
हजुर हिजो आएको नातिनी यता बजार, अनि यहाँ नातिसँग उमेशसँग, उमेश
को को आउनु भएको? उमेश काका देखिहाल्नु।
अब के निचोड निकाल्नुहुन्छ त्यो अब भन्नु न, म भेटेँ भने
नातिसँग। लु वाङ्गाने नाति पसौँ न।
छोरी पनि छ त नि।
हजुर
नमस्कार काका।
ल ल ल,
लु पसौँ नाति, वाङ्गाने अटिन्छ होला यतै पसौँ न नातिज्यू।
हामी त यताबाट होला त।
पछाडि हो हामी,
जताबाट बसे पनि बस्नु नि,
बाजे यो पल्लोमा छ मेरो तेल बाजे, एक ड्रम अर्थ होला नि त बाजे होइन?
बस्नु नै हो, अब बस्ने नै होला। हजुर,
एक ड्रम मेरो तेल छ पेट्रो
सानो
ड्रम, ठुलो ड्रम?
मोबिल के सानो के 30 लिटर हो।
30 लिटर हो।
ए म त ड्रम त हुँदैन,
30 लिटर छ।
त्यो ड्रम त होला नि त्यसलाई भन्छ होइन?
हजुर ल ड्रम नै यता पसौँ न, अटिन्छ।
त्यसलाई त ड्रम भन्दैन,
कतिजना छौँ हामी यता?
ड्रम भनेको चाहिँ ठुलो।
यहाँ तपाईँहरू बस्नु भने ठिक्क 4 जना हुन्छ बाजे।
ए लु पसौँ न, 4 जना भयो। उता हेर्नुहोस् न दिदी, तपाईँ अलिक छेउमा बस्नुहुने, हामी उताबाट पसौँ न त।
म छेउमा बस्नु भनेको त। हजुर।
ओ साथी हो, यो त खोज्दा फेरि
हजुर यहाँ केही सामानहरू राखेर पनि हुन्छ होला।
यो त्यही त, अनि खोल्नु पर्ने रहेछ,
हो त्यसलाई राखेर त्यहाँभित्र हाम्रो झोला
राखेको रहेछ।
कम्ती छ 30 लिटर मात्रै छ मोबिल।
30 लिटर छ। ल पसौँ न। हजुर पसौँ न सर, म छेउमा यसो सरको हो त्योभित्र हालिदिउँ न त।
यही तपाईँको है
मासु पनि त्यहाँ हालिदिउँ न। खोइ नातिको मासु यहाँ ल्याउनु, यो मासु पनि त्यहाँ हालिदिउँ न, यो नातिको।
कति छ मासु त हुँदैन ल बाजे, त राख्नु अगाडि नै।
हजुर हुँदैन त्यो झर्दैन हौ
कहाँ फेरि झारी पठाउँछ बुढो
झर्दैन होला, केमा पुगो पार्नु भएको छ?
प्लास्टिकमा।
बजेटले। उता भौगोलिक बोर्ड त पुग्छ नि होइन? ठाउँ त झन् त पछि जोड्नुपर्छ नि बिस्तारै, फेरि साइकल आउँदैछ त। ए कता जाँदैछ यताबाट? एकछिन रोकौँ है भाइजीहरू।
यो त कालेको कालै रहेछ।
जाने भन्छ पर जानु ने मासु लिनु फेरि
ओ भान्जा आउन
कहाँ जाने गाडी?
लु आउन, म यहाँ चोकमा
मासु लिनु जाने दाजु फेरि उता
होइन होला, खोइ म उ लिन जान्छु है त, त्यहाँ
अहिले लिनु आउँदै गरेको।
मासु लिनु जानुहुन्छ पहिले?
ल्याउनै पर्यो नि अब यार।
अब है भएन काकाजी यसो
हुन्छ, अब पछि आइहाल्छ।
यो हाम्रो काम सकेर आउँछौँ।
चित्रोको लागि चाहिँ आउनुहोस् है।
ल
पेचकीहरू दिइराख्नु छ चित्रोको।
त्यहाँ मिलाएर गर्नुपर्छ।
म 10-20 भारी चाहिँ काटिदिन्छु, काँचोमै हुन्छ होइन?
हुन्छ, काँचैमा हुन्छ।
ल काकाजी, काँचोमै 10-20 भारी पनि अलिअलि हुन्छ नि त, यसो नि 1-2 रुपियाँ आउँछ नि त। 20 भारीको त आउँछ होला 2-3 हजार त होइन?
3,000 मात्रै आउँछ, एक भारीमै हुन्छ 50-60।
धेरै नै आउँछ। पछि त पहिले त थियो 1 लाख जतिको झनै थियो सामानहरू, अहिले चाहिँ अब सबै काटिसक्यो।
के छ?
फाँडनी भयो नि त चित्रो त भोज्छ भन्नु हो। हाम्रो काका चाहिँ ठेकेदार हुनुहुन्छ काका चाहिँ।
यो फोन हान हान है।
ल पसौँ है त।
ठेकेदार ठग्दार।
उहाँ भएर कहाँ हिँड्यो? त्यो भएर त यत्रो वर्ष तर खाएर बस्यो, अहिले ढिँडो खान गएको
ठुलो ठुलो
अहिले कता बसिन्छ?
लाग्यो है गाउँतिर पो सर।
चरम्बा बाजे पनि हुनुहुन्थ्यो त, कहाँ जानुभयो?
यो पस्नु हो।
गरेका त्यही सोच्नुभयो होला नि।
हजुर, फोन उठाउनु भएन, म उठाइसकेपछि पक्कै उतै हुनुहुन्छ, एकदम के गर्नु भने बसिरहेको।
अनि मिदासलाई फोन गरेका, मिदासले उठाउँदै उठायो।
वेट धेरै हुन्छ र।
यो गाडीमा नअट्ने खालको सडक चाहिँ हुन्छ त नि।
के थाहा हो
हजुर, डिजिटल सिस्टममा नअट्ने हुन्छ नि त। डिजिटलमा त है पुरा पुरा झडक्कै पश्चिम फर्किनु भयो। यस्तो दिनुभएछ है। नै नाति औषधि औ हेलो नै औषधि तपाईँको
एनटिसीको
होइन।
झनक्कै चोका लगाउँ नाति झर्ने होला हौ। आहा ल दाँ बजारमा आइपुग्यो त। दाँ बजार बलौटे। अनि मलाई मेसेन्जर पनि गर्नु भएन छ। दुना त त्यो पहिले नै पे गरेको थियो होइन। अनि मलाई थाहा भएको थियो त्यो अरू पनि के होला लेख्नु भयो होला कतै तपाईँहरूले।
पैसा उठाएर
बाल्टी ल्याउन, बाल्टी
मलाई पनि एउटा, मलाई नि एउटा, मलाई नि एउटा।
ए दुईटा बाल्टी ल्याउला।
त्यो उतातिरको चाहिँ
अनि ऊ चिज बल एक प्याकेट झिकिदिनु नि।
के दिनु?
पानीपुरी एक प्याकेट झिकिदिनु नि। पानीपुरी।
त्यो चाहिँ चक्लेट भनेको रहेछ अरे।
पानीपुरीको मसाला पनि दिनु दुई प्याकेट।
जाम भने जाम त अब जाउँ है त जाउँ। लु त दाजु यो सरफहरू।
को काका? म काका? कुन चाहिँ? ए सुन्तला छ त्यहाँ? अघि भन्नुभएको सुन्तला कुच्ची होला नि।
सुन्तला। अहिले चाहिँ बम्फा खोला चाहिँ यस्तै सुकिने गएको छ है दर्शकवृन्दहरू यस्तो।
हामी बलौटे भन्दा सिधै आयो।
हो कि क्या? देउरालीमा त हामी आउँदाखेरि उसको गाडी परेको छ।
आइसक्यो अब।
बुढीले किन्छ भनेर यत्रो ताल चलाइदियो दोकानमा त।
भूमि सर कसरी अडिनु भयो नि राम राम।
म त मजाले अडेँ।
म त
ल निस्किनुहोस् निस्किनुहोस्।
बोल्नै सक्नु भएन।
निस्किनुहोस् न, यता निस्किनुहोस् न आमै। ए आमै ल भइसक्यो, आइपुग्यो। लु जानु,
अब त सबैजनाको पैसा यहाँदेखि चाहिँ
झर्नुहोस् न, झर्नुहोस् न अब त आमा।
झर्नु न अब भयो त अब।
आइपुग्नु भयो।
हजुर भइसक्यो आमै, झर्नुहोस् न।
आमै त ए
ए हस् हस्। आमैले अब
कि जाने उता सावातिर आमै?
सावै जाने हो क्या आमै त।
यता आऊ खालि।
के छ तपाईँहरूको?
हाम्रो
ऊ त मेरो झोला अनि मेरो चाहिँ म्याट।
त्यो पानी पनि तपाईँको होला,
खोइ ऊ तिम्रो काका पनि कहाँ पुगेको होला, अब हामी मात्रै जाऊँ ल।
माथि भनेको थियो कि अनि यहाँबाटै
को पाइ त्यति नै
आज जाने हुनुभयो त।
डोरी पनि हो,
डोरी पनि हो, नातिको डोरी,
मिस्टर नाति,
मिस्टर नातिको।
मिस्टर नातिनी,
ल आइपुग्नु भयो आमै,
सामान निकै रहेछ।
सामान छ
हजुर।
मिस्टर नाति, मिस्टर नातिनी।
नातिको। तल्लो पल्लो ब्याग हो हरियो,
उता बाजे जेप्रा पनि हो।
जेप्रा पनि होला।
मासु यहीँभित्र छ है।
मासु यहाँ छ नाति, मासु
छैन नि
यो पनि हो।
हजुर।
पसल माथि छ।
अरू
अरू अब तेल ढोक्रो पनि
तपाईँको के
मेरो झोला छ नि।
छ बाजे, ढोक्रो त्यो होइन, अर्को पनि छ
यो?
त्यो होइन,
अन्दाजको
हो त्यो त मेरो झोला
यो हो,
हो, होइन
उयो होला यो।
यो हो
कालो चाहिँ होला त्यो चाहिँ,
हो त हो
ल लिनुहोस् तपाईँको।
अब अर्को नि छ,
अन्दाजको
हजुर
अन्दाजको धोक्रो हो
हजुर।
अर्को नि सामान।
त्यो यहाँ आइपुगेपछि त अनि आएको के हुँदैन।
तेल अब कालो
यो पनि हो।
त्यो त होइन,
त्यो त होइन।
कोभिल हो
हजुर
त्यो पानी हो, पानी।
यो पनि हो पानी, वाटर सलल
हजुर वाटर सलाला हो यो, मोबिल हो त्यो, मोबिल।
पनि हो।
हजुर
ए कालै भयो।
वाटर त साथीहरूले लान्छ होला। ए मा बोकेर लानुपर्छ नि, काका चाहिँ आउँदैछ। वाटर सलाला छोरी सन्चै
अरू ला। अनि गदिनको मासु
कहाँ गजिनको मासु?
साथी हो।
ए भाडा मात्रै बाबा, यी दुईजनाको 1200 रहेछ हौ।
के रहेछ बाजे मसँग 1000 पैसा हौ।
यो तपाईँले अब उ गर्नु नि, उस्तै त हो नि, 500 भए त सजिलो नि।
भइगयो त हुन्छ।
तपाईँलाई 500 दिएँ म।
ल सामान निस्क्यो नि त सबै।
निस्क्यो बाजे,
ल त धन्यवाद छ दाजुलाई।
धन्यवाद।
यहाँ यो चक्लेट
साल बुढो कता गयो?
कहाँ आइपुगेको भन्त अघि पत्र पो जानुभयो होला हौ, यहाँ मान्छे नभएपछि त।
यहाँको भन्दै थियौँ।
ए ल जानुभयो बिहान दाजु।
यो कसको हो यो? यो लगानीको यो।
ल दिदीको त त्यो लाउनु पल्लो मलाई ल्याउनु त,
यो बाजे यो चाहिँ कस्तो पारा हाल्ने हो चाहिँ?
पानीमा हालेर घोलेर।
यो चाहिँ बुझ हो।
रात त परिसक्यो त, अब लाग्नुपर्छ ल आमै, सक्नुभयो, लाग्नुपर्छ आमै। अब जाउँ है, के के छ हौ काक्राक बोक्लुकहरू। यो चाहिँ एउटा, यो त यहाँभित्र राखेर पो बोक्नुपर्छ कि हौ।
हस् हो सर, अब जाउँ।
लु हिँड्नुहोस् न आमै, लु निकै माथि पुग्नु छ आमै।
अब जाडो नि हुन थाल्यो।
हजुर जाडो काकाजीले बाल्टिन झोला अनि यो बोकिदिनुहोस् नि।
मलाई पनि यो पछाडि तातो चाहिरहेको छ।
त्यही काकाले गर्नु छ यो बोक्नु न एउटा, हटाएन।
यो एउटा
यो बोक्नु नि, त्यो नातिको गर्नुहुन्छ कहिले ल्याउनु न, काकाले सक्दैछ त्यो
हुन्छ बाजे, हुन्छ
यो चाहिँ
एउटा ल्याउनु त। नाति ऊ यो चाहिँ म बोकिदिन्छु नि, निकै गर्नु होला।
हजुर। हेलो
तेल छ कुन चाहिँ तेल हो गर्नु छ नि। लु हिँड्नुहोस् न,
हेलो, आउँदै गरेको भर्खरै बाटो लाग्दै गरेको। अँ
लु जाउँ, लु हिँड्नुहोस् न, लु हिँड्नुहोस् न आमै, लु आमा हिँड्नुहोस्।
यता आऊ।
आहा ल वेट त के छ हुँदैछ हौ।
गर्मी भएको त राम्रो।
राम्रो नि। ल त्यो ऊ मात्रै छ पल्लो बाल्टी। ल
उमेशको यतै हो।
हजुर हुन्छ हजुर।
यो तपाईँको लु। ल नाति
ल बहिनी तपाईँ हिँड्नु हिँड्नु न, बिचमा आउँछु ल, अलिकति थोरै मेरो काम छ घरमा।
हस् हुन्छ ल। ल ल बिस्तारै आउनुहोस् है त।
ल ल ल ल हजुर, ल हामी आउँछौँ सँगै।
लु हामी लाग्यौँ है।
हस्।
हस्
कहिले आउने तपाईँहरू?
हजुर रात पऱ्यो आज हामीलाई आमैसँग। अहिले हामी खोलामा आइपुग्यौँ। लु आमै आइपुग्नु भयो, अब अलिकति बाँकी छ। लु हिँड्नुहोस् न, लु हिँड्नुहोस् आमै, रात पऱ्यो।
झोलो बल्ल बल्ल तरे। हस् हस् हस्।
ल हामी चाहिँ घरको खोलामा आइपुगेको हो। तकडा हुनुहुँदो रहेछ हौ आमा। उहाँ पुतली आमै चाहिँ खर्का सिरिजको सुटिङमा आउनुभएको, उहाँको चाहिँ अलिकति सिनहरू बाँकी थियो, त्यसैले चाहिँ आज हामीसँगै आउनुभएको। अब चाहिँ आइपुग्नु लाग्यौँ। ल हामी चाहिँ आमैसँग हाम्रो फार्म हाउस आइपुग्यौँ। आउँदा आउँदै रात पऱ्यो। के गर्दैछौ शर्मिला?
भात पकाउँदै बस्दै त।
भात पकाउँदै हो। ल आमै हिँड्नुहोस्, बस्नुहोस् आमै।
ए आमै पनि आइपुग्नु भयो।
यो कता लानु?
त्यो भित्र उठ्नुहोस् न।
मलाई के को लागि ल्याएको यस्तो?
त्यहाँ लुगा राख्नु, लुगा यस्तोमा राख्नु राम्रो हुन्छ ल।
पैसाको नाश यस्तो।
पैसाको त नाश हुँदैन, लिएको चिज त के को नाश, खाएको चाहिँ नाश
आमैले भारी भएछ। होइन।
सरले चाहिँ बोक्नु भएको, मैले बत्ती देखाएँ।
हुन्छ नि होइन? खाएको चाहिँ नाश हुन्छ, यस्तो त लिएको त यता जुक हुन्छ नि होइन है? नपछाएर पनि रिक्सा लिएको
यस्तो
लुगा सुगा हाल्न सजिलो हुन्छ, ट्याममा राखो कि फाइदा हुन्छ।
लुगा राख्नुलाई। अँ बहुत कायदा नि।
म चाहिँ पैसाको नाश
हजुर हजुर।
ल
बिचरा
हो यो।
आइपुग्यो है त।
उहाँदेखि
यसपालि त सरफ पनि ल्याएको हौ, डल्लो साबुन, डल्लो साबुन त
सर बाल्टी चाहिँ ठिक हुन्छ हौ।
सर
बाल्टी
बाल्टी पनि पाइँदैन रहेछ नि त।
गर्नु भयो बिचरा।
कता रहेछ?
अस्तिदेखि आमै आउनु खोज्नु भएको, आज बल्ल बल्ल है।
हेर्नु न, अस्ति फर्केन के गर्नु।
आउनु खोज्नु भन्दा पनि आमैको सिन थियो अस्ति छुट्यो नि हौ शरण।
अस्ति कस्तो भयो भन्नुहुन्छ भने आएर तल अलिक मासतिर शीतलमा बसेँ, उसलाई गुरुलाई फोन गर्दाखेरि उठाएनन्, त्यति गल्ती भयो।
यिनै यिनलाई ल्याइदिएको गाक्सी भन न ओनेज
अनि उहाँले फोन नउठाएपछि अब बिस्तारै आउनु हुने रहेछ, अहिले सधैँ त गर्नुहुन्थ्यो, अनि गर्नुहुन्छ क्यारे भनेर पर्खाइमा बसेँ म, भरे बितिको
केही पनि होइन।
छुटी गयो अनि
छुटी।
खुकुरी किनेको।
टिलिक्क टल्किँदैछ यो बिचमा, खोज्दैन होला हौ।
यो त अब गाउँतिर भिडेर जाँदाखेरि त्यो तर बाटो लाउँदै जानुलाई के टिलिक्कै नातिलेको 18।
टिलिक्क टल्क्यो।
अचेलको छोटा दिन आउँदा आउँदै रात परिगयो।
त्यही त छोटु।
छोटा दिन के गर्नु।
रायो साग
रायोको साग ढुङ्गुरतिर होइन, के खानु खानु नखानु हुँदैन, हुन्थ्यो, छोडिदिनु छोडिदिनु।
सुन्तला खानुहोस् न आमै, सुन्तला। ए बनाना पनि छ, कोलाहरू खानुहोस् न आमै, कोलाहरू।
दिनुहोस् न आमैले।
ए निशा मिल्न खाउनु।
हो त
आइदियो,
सधैँ त ल्याउँदैन त, यसपालि त ल्याएको के किच्ची गला पलात पुलुतै।
अलिक पाकेको रहेछ, खानुहोस् न आमै।
हेर्नु नै यस्तो भयो अस्तिदेखिको अम्बक यो त बिग्रिगएछ नि। झोलामा तलै गाउँमा छोडेर गएँ नि माथि तल घरमा नसकेर।
कहिले
अस्ति
म खानु है बहिनी, यहाँ यो कोला खानु पर्यो।
खानुहोस् न कोला त आमै, तपाईँकोतिर हुँदैन है?
हस्
हुन्छ होला कोला।
हजुर
हुन्छ नि आमै।
तल हाम्रो घरमा त हुन्छ, गाउँको घरमा यहाँ तल त बेसरी हुन्छ, तर अब यता आइपुग्यौँ हामी।
हजुर हजुर।
त्यहाँ त हामी थुप्रो कोला रोप्थ्यौँ, खान्थ्यौँ।
ए के छ पनि